बालेन शाहले मलाई बलात्कार गरेर पनि भन्नु।
हो, सुन्नु, यो कुराको म खण्डन गर्न चाहन्छु।
कस्तो खालको खण्डन हो फेरि यो आइमेको? मलाई बालेन शाहले होइन, गाउँका भुस्या कुकुरहरू मिलेर बलात्कार गरे भन्ने हो कि के हो? यो आइमे त गुनै हो। यो आइमेलाई यसरी प्रश्न सोध्ने यी मान्छेहरू चाहिँ महागु हुन्, महागु। जहिले गएको छ, माइक ठेसेको छ, इन्टरभ्यू लिएको छ, यो बखम फुसे छाडा आइमेलाई भाइरल गराएको छ। तिमीहरूले काम पाएछौ? हेर अब सुन, देशको गरिमय पदमा बसेको एउटा प्रधानमन्त्री बालेन शाह, उहाँको नाम लिएर यस्तो छाडा आइमेसँग कुरा गर्न मिल्दैन, बुझ्यौ नि? अनि अर्को कुरो, देशको सबैभन्दा ठुलो अपराध बलात्कार, त्यसको नाम लिएर त्यो केटीले पनि भन्न मिल्दैन, तिमीहरूले पनि भन्न मिल्दैन। यस्तो छाडा आइमेहरूसँग तिमीहरूले कति दिनसम्म चाहिँ इन्टरभ्यू लिएर बस्छौ हौ भ्युजको लागि? देशमा नयाँ कानुन नियम बन्दैछ, बचेर हिँड, अलिक इज्जतको कुरा गर, अलिक राम्रो बनेर हिँड्ने गर। भोलि तिमीहरू पनि पर्न सक्छौ, कानुनको दायरामा आउन सक्छौ, बुझ्यौ नि? तिमीहरूले ख्यालठट्टा नगर अब नेपाललाई। तिमीहरूको ओली सरकार होइन पुरानो, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्ने टुक्के सरकार, बुझ्यौ नि?